नमस्ते, दूध सेन्टर च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईलाई बजारमा पाइने, जहाँ पनि एभाइलेबल हुने यो भटमासको मसेउरा सोयाबिनको अन्डा राखेर तपाईलाई म यो सोयाबिनको चाहिँ अन्डा राखेर चाहिँ रोस्ट बनाउने तरिका सिकाउन गइरहेको छु। यो धेरै टेस्टी र मिठो हुन्छ, तपाईँ पनि आफू चेक गर्न सक्नुहुन्छ। हामी यसमा 1 चमच 1.5 चमच नुन राखेर लगभग यो आधा पाउ सोयाबिन मैले यहाँ हालेको छु। यसमा बेसार पनि हालेको छु अलरेडी। बेसार हाल्नाले कीटाणु नासिने र यसमा कलर आउने भएको हुनाले मैले बेसार पहिले हालेको छु। नुन हालेर यसलाई 5-7 मिनट उमाल्नुपर्छ। अब हामी ग्यास अन गऱ्यौँ, यसमा अब बसाल्यौँ भाँडा। यसलाई हामी चाहिँ यसमा 5 मिनट लगभग यो उमालिसकेपछि यो मजाले पाक्छ। नपकाइकन अन्डा राख्यौँ भने यसले चाहिँ भित्र काँचै हुन सक्ने भएको हुनाले यसलाई नुन राखेर उमाल्दाखेरि यसलाई भित्रसम्म नुन जाने भएको हुनाले यसलाई 5-7 मिनट उमाल्नु जरुरी छ। उमालेपछि यो मजाले पाक्छ र निकालेर तपाईहरूले बनाउन सक्नुहुन्छ रोस्ट। हेर्नुहोस्, यो उम्लिसकेको छ मजाले। यसलाई हामी अरू 4-5 मिनट उमाल्छौँ। यसरी उमालिसकेपछि तपाईँले यसलाई निकालेर उमालेपछि यो 5-7 मिनटपछि यो पाक्छ। पाकेपछि तपाईँहरू निकाल्नुहोस्। निकालेर यसको पानी निचरेर, सबै निचर्ने होइन, ठिकै हिसाबले यसको पानी निचर्नुहोस् र एउटा भाँडामा राख्नुहोस्। यसरी मैले निचर्दै यहाँ चाहिँ भाँडामा भातामा राख्दैछु। यसरी पानी निचोरेर यो मसेउरा सोयाबिन भनेर धेरै चिन्नुहुन्छ। यो खास भटमासको मसेउरा हो नाम सुरुमा आउँदाखेरि यसलाई भटमासको मसेउरा नै भन्थ्यो। आजभोलि सोयाबिनको नामले प्रचलित छ। अब यो सोयाबिन मैले भाँडाबाट निकालिसकेको छु, उसिनेर निकालिसकेको छु, हेर्न सक्नुहुन्छ। अब म यसमा उसिनेको यो उसमा मसेउरामा हेर्नुहोस्, यो सुक्खा पनि देखिन्छ। 50 ग्राम मैदा। अब यसमा म तपाईँको 50 ग्राम मैदा मिसाउन गइरहेको छु। मैदाको पिठो। यो मैदाको पिठो हो र 50 ग्राम मैले यसमा हाल्न पुगिरहेको छु। मैले यसमा 50 ग्राम मैदा एड गरिसकेँ। अब तपाईँहरू यसमा अन्डा फुकाएर राख्न सक्नुहुनेछ र 5वटा अन्डा यसको लागि मैले हालेको छु, तर 4वटा पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। 50 ग्राम मैदा उसिनेको सोयाबिनमा 50 ग्राम मैदा, तपाईँको 5वटा अन्डा, 5वटा अन्डा हाल्ने र तपाईँको यसलाई राम्रोसँग मिक्स गर्ने।
यसमा तपाईको धुलो खोर्सानी राख्नु भए पनि थोरै टेस्ट आउँछ। यसमा धुलो खोर्सानी राख्दा पनि हुन्छ। हेर्नुहोस्, मैले अन्डा फोडेर राखिसकेको छु, मैदाको पिठो पनि हालिसकेको छु, सोयाबिन पनि बोइल गरेर मैले अलरेडी राखिसकेको छु। यसलाई हामीले यसरी पुरा बिस्तारो बिस्तारो पुरा मिक्स गरौँ। रातो खोर्सानी हो, धुलो हो, थोरै यो हाल्यो भने थोरै पिरोको टेस्ट आउँछ, त्यसैले मैले रातो खोर्सानी मिक्स गरेको छु। तपाईँलाई यसको टेस्ट मन पर्दैन, यति पिरो चाहिँदैन भने नहाल्नु भए पनि हुन्छ, यतिकै बनाउन सकिन्छ। अब यसलाई हामी राम्रैसँग एकदम मिक्स हुने मिल्ने गरेर घोल्नेछौँ। अन्डा, खोर्सानी र पिठोको मिश्रण देख्नुहुन्छ। अब रेडी भइसकेको छ। अब हामी फ्राई पिन राखेर यसलाई एक एकवटा गरेर फ्राई पिनमा फ्राई गर्नेछौँ। अन्डा 5वटा, पिठो, मैदाको पिठो र सोयाबिन र पाकेको खोर्सानीको धुलो एड गरेर मैले यसमा रेडी बनाइसकेको छु। तपाईँहरू पनि आफूले चाहेको अनुसार यसरी तयार गर्न सक्नुहुनेछ। मैले फ्राई पिन यहाँ चुलोमा राखिसकेँ। अब हामीले अघि नै बनाएको यो रोस्टको लागि बनाएको सोयाबिनलाई चम्चाले एक एकवटा गरेर वरिपरि हामी यसलाई राख्नेछौँ। यो हामीले जोइनमा राख्यौँ भने यो जोडिन सक्छ, दुई चारवटा पनि चमचमा आउँछ आउनु चाहिँ, तर जोडियो भने अलि ठुल्ठुलो बन्न जान्छ। सानो बनेकै यो सानो फुलेर ठुलै देखिन्छ एउटा एउटा पनि, किनकि हामीले यसमा मैदा मिसाएका छौँ, अन्डा मिसाएका छौँ, यो फुलेर आउँछ मजाले। एक एकवटा गरी यसै गरी तपाईँले पनि आफ्नो फ्राई पिनमा कराईमा यसै गरी हाल्दै जानुहोस्। यो सोयाबिनको रोस्ट म तपाईँहरूलाई बनाउन सिकाउन गइरहेको छु। तपाईँहरूलाई मन पर्यो भने यसै गरी बनाएर खानुहोस्, मन पर्यो भने लाइक सेयर गर्नुहोस्, मन नपरे कमेन्ट गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। यो फ्राई गरेर मात्र हुँदैन, हामीले रोस्ट बनाइसकेपछि त्यसलाई फेरि तरकारी मसला पनि बनाउनु पर्ने हुन्छ। मसला बनाएर यसलाई एड गर्नुपर्ने हुन्छ। त्यसैले प्लिज तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु होला। तपाईँले थोरै हेरेर छोड्नुभयो भने त्यो के हुन्छ, कसरी बन्छ भन्ने कुरा ज्ञान नहुन सक्छ। यदि बनाउनु इच्छा छ यदि हजुरसँग भने यो भिडियो अन्त्यसम्म हेरेर बस्नुहोला। हेर्नुहोस्, यो रातो कलरमा परिणत भएको छ। यसरी रातो कलरमा परिणत भएपछि हामी यसलाई निकाल्छौँ। हेर्न सक्नुहुन्छ रातो भइसक्यो, यो रोस्ट बनिसकेको छ। यसरी हो, हेर्नुहोस्, यसरी रोस्ट बनिसक्यो। यसरी फ्राई गर्दै एक एकवटा गर्दै फ्राई पिनमा राख्दै यसरी यसलाई चलाइरहनु पर्ने हुन्छ, फर्काइरहनु हुन्छ। फेरि तपाईँहरूले यसलाई हालिदिएर यताउता जानुभयो भने, हेर्नुभयो भने त्यो टोटली डढ्छ। फेरि डढ्दाखेरि यसको सब डिसकलर हुन्छ, टेस्ट पनि हुँदैन, राम्रो पनि हुँदैन। हेर्नुहोस्, यस्तो रातोसम्म बनाउनु पर्छ। त्यसपछि यो मजाले पाक्छ। यो अलरेडी हामीले मसेउरालाई पहिल्यै पकाइसकेका छौँ सोयाबिनलाई।
5-7 मिनटभन्दा बढी उमालिसकेका छौँ। अब यसलाई हामी मसला बनाउन गइरहेका छौँ। तेल हाल्यौँ। तेल राम्रोसँग गरम हुन दिनुहोस्। तेल राम्रोसँग गरम भइसके पछाडि यसमा हामीले जिराका गेडा पड्काउनेछौँ। तेल गरम हुन गइरहेको छ। अनि जिराको गेडा हो, जिरा गेडा कालो हुने गरी पड्काउनु पर्छ। हेर्नुहोस्, खोर्सानी पनि हामीले पड्कायौँ। खोर्सानी पनि पड्कायौँ हामीले। खोर्सानी पनि ब्राउन कलरको हुन थालिसक्यो। खोर्सानी पनि ब्राउन कलरको हुन थालिसकेको छ। अब हामीले यसमा अदुवा र लसुनका मसिनो बनाएर काटेको टुक्राहरू तेलमा पड्काएका छौँ। मसिनो लामो लामो काटेर तपाईँहरू पनि हेर्नुहोला। अब हामीले प्याज पनि हालिसकेका छौँ। 3वटा प्याज हामीले काटेर रेडी बनाएका छौँ। त्यो प्याज हामीले अहिले हालिसकेका छौँ। प्याजलाई मजासँग राम्रोसँग रातो हुने गरी भुट्न दिनुपर्छ। प्याजलाई भुटिएन भने यसले समस्या उत्पन्न हुन्छ। त्यसैले प्याजलाई राम्रोसँग भुट्नुपर्छ। तरकारीमा टेस्ट आउनको लागि पनि प्याजलाई भुट्नु जरुरी छ। हरेक तरकारी पकाउँदाखेरि हामीले हडबडमा नभुटिकन हाल्छौँ, त्यसलाई अप्ठ्यारो हुन्छ। हामीले हरियो लसुन पनि एड गऱ्यौँ। हरियो लसुनको पत्ता र हरियो लसुन यसलाई सानोमा काटेका छौँ, यसलाई हामीले यसमै हालेका छौँ। यो हरियो लसुनले एकदम टेस्ट बनाएको सब्जीमा एकदम टेस्ट दिन्छ। यसबाट टेस्टको लागि युज गरिन्छ हरियो लसुनको पत्ता, हरियो लसुन। यसलाई हामी गल्ने गरेर आरामसँग सानो आगो गरेर छोप्दै छोप्दै पकाउनेछौँ। तर मैले यहाँ तपाईँहरूलाई छोपेर पकाएको देखाएको छैन, किन लामो समय लाग्छ, प्रोसेसर लामो हुन्छ, त्यसैले सर्टकटमा भिडियो बनाउन गइरहेको छु। मैले आफूले जानेको कुरा युट्युबमा हालेर तपाईँहरूले पनि राम्रो होस् भन्नको लागि हो। हामीले भर्खरै नुन हालिसकेका छौँ। नुन आफ्नो आवश्यकता अनुसार कतिको खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ, तपाईँहरूले पनि त्यो अनुसार राख्नुहोला। बेसार पनि हामीले हालिसकेका छौँ। अब हामी यसलाई मिक्स गर्छौँ, चलाउँछौँ। एकैचोटि हरेक कुरा हाल्नु हुँदैन। हामीले स्टेप वाइज गरेर यसरी सब्जी पकाउँदाखेरि स्टेप वाइज गरेर मसलाहरूको, नुनहरूको, बेसारहरूको सम्मिश्रण गराउँदै गयौँ भने तरकारीहरू टेस्टी र स्वादिलो बन्न जान्छ। सबै कुरा हामीले एकैचोटि नुन, मसला, बेसार सबै अल्छी पाराले अदुवा लसुन एकैचोटि गामो गुरुङ हालेर बनायो भने त्यसको त्यो टेस्ट त्यसरी आउँदैन। हुन त एकै ठाउँमा पकाउने हो किन आउँदैन भन्नुहोला। त्यो यसरी पकाएर हेर्नुहोस्, तपाईँहरूको आफ्नो स्टाइलले त्यसरी पकाएर हेर्नुहोस्, एकदम बिल्कुल फरक देख्नुहुनेछ। यदि देख्नु भएन भने कमेन्ट गर्नुहोस्, मलाई भन्नुहोस् यस्तो यस्तो हो, तपाईँले जान्नुहोस् भन्नुहोला। नभए एकदम पकाउने तरिका चाहिँ यो। टमाटर मैले हालिसकेको छु। टमाटर पनि मजाले गलेर मिल्नुपर्छ, त्यसका टुक्रा देखिनु हुँदैन। ठुल्ठुला पिसै देख्छौँ हामी कतिपय ठाउँमा तरकारी बनाएको यस्तै पिस पिसै देख्छौँ, त्यो गलेको हुँदैन, त्यसको टेस्ट आएकै हुँदैन। त्यसलाई त्यसैले हतार नगरिकन छोपी छोपी आरामसँग टमाटर गलोस्, ताकि टमाटर गलोस्, मजासँग चलाई चलाइकन त्यो टमाटर गल्न दिने हुने गरेर पकाउनुपर्छ। टाइम लाग्छ, हतार गर्नु हुँदैन। हेर्नुहोस्, अब यो बिस्तारो बिस्तारो हुँदैछ। मैले यसमा जिरा धुलो, गरम मसला, जिरा धुलो र गरम मसला एड गर्दैछु। जिरा धुलो गरम मसला मैले पहिले पनि भन्दै आएको छु, पछाडि पछाडि युज गर्नु होला। तर पछाडि भनेको यो होइन कि झिक्ने बेलामा, यो झिक्नुभन्दा 10-15 मिनट पहिला यसलाई युज गर्नुहोला। यसको वास्तविक टेस्ट त्यति बेला आउँछ। तपाईँले पहिल्यैदेखि पकाउनु हालेर पकाउनु भयो भने यसको टेस्ट उडिसकेको हुनेछ। जिरा मसला हामी टेस्टको लागि युज गर्छौँ, अरू केहीको लागि पनि होइन। यसले टेस्ट दिन्छ हामीलाई खानको लागि। यो मसला हामीले यति ढिलो हाल्यौँ र अब 10-15 मिनट यसलाई हामी सानो आगो गरेर, पानी बिल्कुलै हाल्दैनौँ, सानो आगो गरेर, एकदमै सानो आगो गरेर पकाउँछौँ। अब हामीले यहाँ छेउ त्यो अघि बनाएको रोस्ट, सोयाबिन रोस्ट यसमा हालिसक्यौँ। अब आरामसँग यसलाई तलमाथि गरी हुने गरी चलाउनेछौँ र एकदम सानो आगो गरेर राम्रोसँग पकाउनेछौँ। तपाईँहरू पनि यसै गरी चलाउँदै चलाउँदै यसै गरी पकाउँदै जानुहोस्, सानो आगो पार्नुहोस्। रोस्ट बनाएको हो यो सोयाबिन रोस्ट, भटमासको मसेउराको रोस्ट भनिन्छ यसलाई। यो भटमासको मसेउरा बजारमा जहाँ पनि पाइन्छ, तपाईँहरू पनि ल्याउन सक्नुहुन्छ, ल्याइरहनु भएको होला, खाइरहनु पनि भएको होला। तर यसै रोस्ट बनाएर एक दुईचोटि खानुहोस्, तपाईँहरूलाई धेरै मनपर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो टेस्टी पनि हुन्छ। त्यो भटमासको मसेउराको जुन सोयाबिनको टेस्ट यसमा बिल्कुल आउँदैन। यो रोस्ट टाइपको हुने भएको हुनाले यो रोस्ट जस्तै लाग्छ हामीलाई, चिकन रोस्ट जस्तै। यसरी पकाउनुहोस्, मसला सबैतिर लागोस्, राम्रोसँग चलाउनु होला। यसै गरी फेरि मसला एक साइडमा मात्रै लाग्ने, अर्को साइड नलाग्ने हुनाले काहीँ मिठो हुने काहीँ चाहिँ नमिठो हुने हुन्छ। त्यसो भएर यसलाई एकदम मिहिनेत गरेर बिस्तारै बिस्तारै चलाई चलाई अर्कै फर्कै पारेर गर्नुहोस्। अब यो लगभग तयार भइसकेको छ। यसलाई मैले धनियाँ पत्ता एड गरिसकेको छु। अब धनियाँ पत्ता राखेपछि 2 मिनट जति तपाईँहरू यसलाई छोपेर राख्नुहोला सानो आगोमै। अनि त्यसपछि तपाईँले यो निकालेर सर्भ गर्नुभयो हुन्छ। हेर्नुहोस्, अब रेडी भइसकेको छ। मैले।